नमस्कार सबैजनालाई, welcome to मेरो नयाँ ब्लगमा। आज म फेरि नयाँ भिडियो लिएर आउँदैछु है। आज म तपाईहरुलाई पानी नहालिकन सिमी कसरी बनाउने भनेर देखाउँछु। हेलो साथीहरु, म त कराईमा तेल हालेर मजाले जिरो खडाएर प्याजहरू भुटिरहेको छु। प्याज भुटिसकेपछि मजाले प्याज भुट्ने। यसरी प्याज भुटिराख्न पर्छ। प्याज रातो हुने गरी भुट्न पर्छ। त्यसपछि यसमा मसला हालेर यसलाई मजाले चलाउनु पर्छ। मैले मसला मिक्सीमा पिसेको थिएँ, त्यही भएर एकैचोटि हालेँ। त्यसपछि टमाटर हालेँ। टमाटरले पनि मजाले, त्यसपछि नमक हालेँ। नमक हालेपछि मैले यसलाई एकछिन मजाले चलाएँ। मजाले चलाउन पर्छ। यसरी चलाउनु पर्छ साथीहरू। लगभग लगभग टमाटर गलिसके। त्यसपछि सिमी हाल्ने। सिमी हालिसकेपछि यसलाई मजाले मिक्स गरिदिने। यसरी चलाउनु पर्छ साथीहरू, अनि मिक्स हुन्छ हाम्रो सिमी मसलामा। अनि एकछिन जति छोडिदिने यसलाई, 2-3 मिनट जति छोड्ने, त्यसपछि फेरि चलाउने। एकछिन फेरि छोडिदिने, फेरि चलाइदिनु पर्छ साथीहरू, नत्र तल चप्किन्छ। पानी हालेको छैन नि, त्यही भएर। पानी हालेको भए त चलाउन त्यति पर्दैन थियो। के गर्ने, पानी नहालिकन पकाएको। फेरि एकछिनपछि चलाउने। लगभग लगभग सबैतिर मिक्स भइसकेछ हाम्रो सिमी मसलामा। एकछिन फेरि छोडिदिने। 10 मिनटको लागि ढाक्ने। अनि मिट मसला भन्नाले भेजिटेबल मसला हालेर मिक्स गर्ने। आलु पाक्नलाई अलि टाइम लाग्छ, त्यही भएर बिस्तारै आगो बनाएर ढाकेर पकाउनु पर्छ। अनि सेमी पाक्छ, आलु सिज्छ। हेर्नुहोस् कति राम्रो देखिरहेछ सेमीको सब्जी, आलु र सेमी। एकछिन यसलाई यत्तिकै छोडिदिनु पर्छ। मिडियम आगो गरेर छोडिदिएको। अनि फेरि 5 मिनटपछि फेरि चलाएँ। लगभग लगभग अब हाम्रो सेमीको सब्जी पाक्न आँटेछ लाग्छ चाहिँ। मैले आलु चेक गरेँ, आलु पनि पाकिसक्यो। यसरी चलाइदिनु पर्छ साथीहरू।
चलाएको सिम पकाएको सिमी मिठो पनि हुन्छ, तेल पनि त्यति हुँदैन। मिडियममा आगो गरेर पकाउन पर्छ। एकछिन यसलाई यसरी छोडिदिनु पर्छ। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। लास्टमा धनियाँ हाल्ने, धनियाँ हालेर मिक्स गरिदिनु पर्छ। फाइनली हाम्रो धनियाँ हालेर रेडी गरिसकेपछि यसलाई मिक्स भयो। मिक्स गरिसकेपछि फाइनली हाम्रो सिमी र आलुको सब्जी तयार भयो। कसलाई कसलाई सिमी र आलुको सब्जी मनपर्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। Thank you for watching यो भिडियो। हेरेकोमा धेरै धेरै धन्यवाद।